आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यो अनुभवले तपाईलाई तयार पार्दैछ। जय मसीह। आज शुक्रबार जनवरी 30 तारिक माघ 16 गते। आजको बाइबली खण्ड पहिलो समुएलको पुस्तक 17 अध्यायको 37 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सिंह र भालूदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। हाम्रो विगतको हरेक अनुभवले हामीलाई भविष्यको कुनै अवसरको लागि तयार पारेको छ। परमेश्वरले हाम्रो आत्मालाई मात्र छुटकारा दिनुहुन्न, उहाँले हाम्रा अनुभवहरूलाई पनि छुटकारा दिनुहुन्छ, असल र खराब दुवै। उहाँले हाम्रो चरित्रलाई परिष्कृत गरेर, हाम्रा वरदानहरू विकास गरेर अनि हामीले अरू कुनै तरिकाले सिक्न नसक्ने पाठहरू सिकाएर यसो गर्नुहुन्छ। हामी जीवनको विद्यालयमा सबैभन्दा महत्त्वपूर्ण पाठहरू प्रत्यक्ष अनुभव मार्फत सिक्छौँ। जाँचहरू चुनौतीपूर्ण छन्, तर कुनै पनि पाठ्यक्रम तीभन्दा प्रभावकारी हुँदैन। अनि तपाईं त्यो जाँचमा सफल बन्ने तरिका भनेको चरित्रमा वृद्धि हुँदै, दानवरदानहरू विकास गरेर वा त्यो अनुभवद्वारा परमेश्वरले तपाईंलाई सिकाउन खोजिरहनु भएको पाठ सिकेर हो। परमेश्वरले तपाईंको जीवनमा काम गरिरहनु भएको छ। उहाँले तपाईंलाई तपाईंको नियतिसँग भेटको लागि तयार हुन मद्दत गर्दै हुनुहुन्छ अनि उहाँले यो काम अदृश्य तरिकाले गर्दै हुनुहुन्छ। दाउदले थाहा पाए कि सिंह र भालुलाई मार्ने कामले गोलियतलाई ढाल्नका निम्ति उनलाई तयार पारेको थियो। अनि तपाईंले आफ्नो सबैभन्दा ठूलो चुनौतीको सामना नगरेसम्म परमेश्वरले तपाईंलाई कसरी, कहिले र कहाँ तयार पार्नुभयो भन्ने कुरा जान्न दिनुहुन्न। त्यति बेला तपाईंले बुझ्नुहुन्छ कि युद्धभूमिमा उभिनुभन्दा धेरै अघि युद्ध जितिएको थियो। इजरायलको बगालको नेतृत्व गर्न सक्षम बन्नु अघि मोसाले 40 वर्षसम्म भेडाहरूको गोठालो गर्नु आवश्यक थियो। चेलाहरूले मानिसहरूलाई पक्रन सक्नुभन्दा पहिले माछा पक्रनु पर्ने थियो। प्रत्येक ईश्वरीय नियुक्तिभन्दा अगाडि तयारीको समय हुन्छ अनि यदि हामी तयारीमा आफैलाई समर्पण गर्यौं भने परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुनेछ। यदि हामीले त्यसो गरेनौं भने उहाँले पनि गर्नुहुने छैन, किनभने परमेश्वरले हामीलाई असफल बन्नका लागि कहिले तयार गर्नुहुन्न। तपाईले छायामा बिताएको समयले तपाईलाई त्यो समयको लागि तयार गरिरहेको छ जब तपाई प्रसिद्धको प्रकाशमा हुनुहुनेछ। तपाईले किनारामा बिताएको वा कष्टमा बिताएको समयले तपाईलाई अग्रपन्थीमा रहन र विजय प्राप्त गर्न तयार गरिरहेको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।